अब मैले रोल त भन्नु मजा आउँदैन होइन, पछि फेरि दर्शकहरूलाई बोर हुन्छ।
ए
तर दर्शकहरूले अहिलेसम्म मलाई त्यो रूपमा, त्यो तरिकाको रोलमा मैले 36 वर्ष भयो नेपाली फिल्म इन्डस्ट्रिजमा दर्शकहरूको मायाले गर्दा यो 36 वर्षसम्म आइरहेछु होइन, त्योभन्दा डिफ्रेन्ट पाउनुहुन्छ, त्यति मात्रै भन्न सक्नु।
दर्शकलाई भनेपछि एकदम पृथक पाइन्छ यसमा।
पृथक पाइन्छ, त्यस्तो रोल छ।
ए अनि हाम्रो प्रशान्त ताम्राकारजी हुनुहुन्छ, उहाँसँग कस्तो छ हजुरको यसमा?
उहाँसँग पनि राम्रो छ, राम्रो कलाकार गर्दै हुनुहुन्छ आफ्नो काम होइन।
यो फिल्ममा चाहिँ हजुरको के छ?
मेरो छैन, उहाँसँग दोस्ती छैन,
ए उहाँसँग यसमा चाहिँ छैन।
छैन, सायद छैन होला।
ए
अब दर्शकहरूलाई त्योभन्दा बढी भन्दिनँ म है।
ल। अनि दर्शकहरूले यो फिल्मबाट कस्तो आशा राख्दा हुन्छ?
मलाई जहाँसम्म लाग्छ दर्शकहरू सन्तुष्ट हुन्छन्। यो फिल्म अहिलेसम्म बनेको नेपाली फिल्ममा अत्यन्तै पृथक हरेक दृष्टिकोणबाट, टेक्निकल्ली, कथा र चाहिँ कलाकारहरूले गरेको काम, मलाई लाग्छ दर्शकहरूले आँखा झिम्क्याउन पाउनुहुन्न,
त्यति बाँधिन्छन्।
हरेक एकदमै मातिदिन्छन्, हाफ टाइम भएको थाहा पाउनुहुन्न, त्यस्तो खालको छ। अब म चाहिँ आदरणीय दर्शकहरूलाई के भन्छु भने एकचोटि हलसम्म आएर हेरिदिनुहोस्, यदि राम्रो लागेन भन्नुभयो भने म यो फिल्मको लागि चाहिँ मलाई आएर कान निम्ट्नुहोस् भन्न सक्छु।
ओहो, धन्यवाद, पुरा कन्फिडेन्सका साथ भन्नुभयो।
यो मलाई किनभने मेरो 36 वर्षको एक्सपिरियन्सले मैले हेरेको कुरा हो क्या, त्यसरी पाएको कुरा बोलिरहेको छु। दर्शकसँग मैले झुट बोल्न हुँदैन नि, मेरो त भगवान् हो उहाँहरू। त्यस कारणले जे देखेको छु त्यही भनेको छु। दर्शकलाई मैले देखेको जस्तै पनि नलाग्न सक्छ, अलिकति तल लाग्न सक्छ, तर धेरै तल चाहिँ अवश्य लाग्दैन। Thank you.
धन्यवाद, धन्यवाद।